राधा खै त?
राधा त आमासँग काम गर्न गएको छ।
ए, आज त स्कुलमा प्रोग्राम थियो, मान्छे त गायबै भयो रहेछ नि।
हो नि, बिहानदेखि आमासँग काममा गएको छ।
ए हो र, ल ल म घर गएँ। राधा, के भयो? कति काम गरिरहेको हो? कति काम गरिरहेको हो र? खेल्ने उमेरमा काम गरिबसिरहेको, जाम खेल्न गरिरहेको, जाम न खेल्न। खेल्नै मिल्दैन, आमाको सहयोग नि गर्नुपर्छ। यहाँ बालुवा इँटा बोकेर पैसा नि मिल्छ अनि खाना पनि मिल्छ नि। ए हो र? ए, सानो उमेरमा खेल्ने उमेरमा कस्तो काम गरिरहेको त, हामीले त कामै गर्नु पर्दैन, कामै गर्नु पर्दैन। अनि तेरो यत्रो ठुलो बिल्डिङ छ, तेरो बाबा मम्मी अफिस छ, तँ चाहिँ त्यस्तै घरमा जन्मिस् नि। म त गरिब घरमा जन्मेँ, मेरो आमा बुबा त सानै बेला बितिसक्नु भयो। तिमी जाऊ साथी, मजाले खेल, म नआएर दुःख नमान है। ल ल, खेल्न चाहिँ नआउने? नआउने, मेरो बाबा त सानोमै बित्नु भयो, अब आमाको सहयोग मैले नगरेर को गर्छ र? म एउटा सन्तान हो। ए हुन्छ, ल ल म गएँ है। हस्, धेरै दुःख नमान ल। ल ल, म खेल्न नआएर बाई बाई साथी। आमा, मलाई त भोक पनि लागिसक्यो, के गरौँ? अनि त्यो आन्टी आउनुहुन्छ कि खै? उताबाट नि हेर्छु, यताबाट नि हेर्छु, आउनै हुँदैन। यो घरको त छापी नि लागिसक्यो।
पख न छोरी, अहिले आउनुहुन्छ होला, 4 बज्न लागिसक्यो, छुट्टी हुन्छ होला नि।
खै, मलाई त लाग्छ यो घर हो कि होइन जस्तो लाग्छ नि।
हो रे छोरी, मैले गाउँलेलाई सोधिसकेँ, यही घर हो, पक्कै पनि यही घर हो।
खै हो।
जाऊ छोरी, भोक लागेको भए खाजा खाऊ।
भोक लागेको होला, खाजा खाऊ।
हस् आमा, म गएँ ल। अनि आमा।
एकछिन, अनि पैसा छ कि छैन नि?
छ नि।
छ कि छैन नि?
अँ, तपाईँले त अघि मलाई दिनुभएको थियो, त यति छिटो भुल्नुहुन्छ?
ए, भुत्लुक्कै भुलेछु नि। ल जाऊ, खाजा खाएर आऊ ल।
हस् आमा।
नमस्ते म्याम।
नमस्ते आमा।
हजुरले मलाई चिन्नुभयो?
अहँ, मैले त चिनिनँ तिमीलाई।
आजभन्दा एक वर्ष अगाडि हजुरले मसित 10,000 रुपियाँ स्वास्थ्यको लागि लिनुभएको थियो।
वर्ष अगाडि 10,000 पैसा 10,000 लगे।
सम्झिनुहोस् म्याम, लग्नु भएको थियो।
मलाई याद छैन। कसरी लाग्यो बिमा भर्नको लागि? म बिमा भन्ने सन्ने काम गर्दिनँ, बुझ्यौ?
होइन म्याम, होइन म्याम, हजुर नै हो, मैले हजुरलाई राम्रोसित चिनेको छु। भएको थियो।
यो मान्छे संसारमा सयौँ हुन्छन्, म मात्र हुन्छु र?
प्लिज न म्याम, मेरो घरमा आमा बिरामी हुनुहुन्छ, मेरो घरमा आमा बिरामी हुनुहुन्छ, छोरी पनि बिरामी छ र घरमा खाने अन्न पनि छैन।
अन्न नहोस्, बाबा बिरामी होस्, आमा बिरामी होस्, सासू बिरामी होस्, मलाई मतलब छैन। घरमा अन्न नहोस् मलाई मतलब छैन। दिन्छु माग्नु पर्ने, म दिँदिनँ, पैसा छैन, मसँग पनि पैसा छैन। थुक्क भिखारिनी, जा, मेरो मुड मात्र खराब नगर्दे, बुझिस्? जा भने भन् सुनिनस्? काहीँ नबाकी मलाई चाहिँ दोष लाउने रहेछ आएर।
प्लिज न म्याम, मेरो पैसा फिर्ता दिनु।
मसँग छैन, मसँग रोएर मसँग हात जोडेर म भगवान होइन तिम्रो लागि, तिमी गइहाल।
म्याम त्यसो नभन्नु न।
चुप लागेर आफ्नो बाटो हिँड्ने भए हिँड, नत्र मैले लात हानेर पठाइदिन्छु नि। फेरि कालो मुसो ढलेर मेरो जुत्ता छ नि, त्यो जुत्ताको माला लगाएर पठाइदिन्छु नि, बुझ्यौ? जाऊ तिम्रो घरमा। तिमीले पैसा राख्ने दिया हो मलाई? कसरी दिया? फेरि यस्तो हानिदिन्छु नि। गइहाल। अझ हिँड्छु अर्काको घरमा आएर नखरा देखाउँछ। अर्काको यस्तो गरिबहरूलाई त यस्तो पेल्नुपर्छ कि यस्तो पेल्नु। मेरो घरमा एकचोटि पाइलो टेकिस् भने नि तिमीहरू गरिबले टेक्ने पालो होइन, पाइलो टेक्ने होइन मेरो घरमा, बुझ्यौ? मेरो घरमा होइन कि यो बाटो पनि नहेर्ने, तिम्रो अनुहार हेर्न मलाई चाहना छैन, लायक छैन, बुझ्यौ?
म्याम, ए यो पो हो, यो त पैसाको चेक हो। म्याम,
हुन्छ, म त्यो ठाउँमा आउँछु। मेरो चेक, यो त मेरो इम्पोर्टेन्ट चेक हो, मेरो चेक इम्पोर्टेन्ट हो। तिमीले कहाँ थियो यो, कहाँ भेटाएको हो तिमीले?
म्याम यहीँ पढाउने ठाउँ।
ए बाटोमा भेटा हो? यो त मेरो इम्पोर्टेन्ट चेक हो, यो हरियो भने त मेरो घर निलाम हुन्छ। आमा, मैले तपाईँको पैसा खाएकोमा मलाई माफ गरिदिनु है। लौनु तपाईँको पैसा लग्नु, म दिन्छु हजुरलाई।
पर्दैन म्याम, अहिले मलाई यो पैसाको केही पनि आवश्यकता छैन। पहिला मेरो आमा बिरामी हुँदाखेरि, मृत्युको मुखमा हुँदाखेरि हजुरले मलाई यो पैसाको आवश्यक, यो पैसा दिनुभएको थिएन र अहिले मलाई यो पैसाको कुनै पनि आवश्यक, अहिले मेरो आमा हुनुहुन्न, अब मलाई चाहिँदैन यो पैसा भएको थिएन र अहिले मलाई यो पैसाको कुनै पनि आवश्यकता छैन। अबदेखि अरूलाई यस्तो नगर्नुहोला।